तराईमा कुनै पनि सामुदायिक वनलाई ऐनमा उल्लेख नगरेकै बेला मन्त्री परिषदको बैठकले यसलाई सामुदायिक वनको हिसाबमा तराईमा पहिलो अनुमोदन गरेको वन हो। त्यस मानेमा पनि हामी उत्कृष्ट छौँ र हामी यस मानेमा पनि उत्कृष्ट छौँ कि झापा जिल्लाको मध्यभागमा रहेको यो सुरुङ्गा कनकाई वन उपभोक्ता समितिको समूह हामी बोटानिकल गार्डन र साइन्स पार्क बनाउनलाई अग्रसर छौँ। आज यो वन यस्तो वन हो जहाँ चाहिँ 267.06 हेक्टरको जमिन छ भने 7वटा खण्ड छ। यो वनमा 3417 खरधुरीले लाभान्वित भएका छन्। यो वनमा मैले के को कमी देखेको छु भने यहाँनिर मेडिसिनल प्लान्ट औषधि उपयोगी बिरुवाहरू अलिकति कम। अब हामी साइन्स पार्क बनाउँदैछौँ, त्यहाँ हामी विज्ञानका विद्यार्थीहरूले पढ्नु पर्ने आवश्यक बिरुवाहरू हामी सेक्टर वनसँग सल्लाह गरेर कस्तो पाठ्यक्रममा 11 12मा 9 10मा कस्ता बिरुवाहरू पढ्नुपर्छ त्यसैका आधारमा हामीले पार्कमा रिसर्च सेन्टर बनाउँछौँ। खुसीको कुरा छ, सुरुङ्गाको गहना नै हुन्छ, त्यो कुरा सबै जडित छ यो वनमा, यो हाम्रो वन समितिको माथि। र हामी नगरपालिकासँग पनि यसको ठुलो जिम्मेवारी छ। नगरपालिका र वन र मासुको सम्बन्ध छ। यसलाई दुःख परेका बेला नगरपालिका चाहिन्छ, नगरपालिकालाई दुःख परेकालाई यो चाहिन्छ। त्यस कारणले हामी अन्योन्याश्रित सम्बन्धमा छौँ। आज मलाई यो कार्ययोजना अनुमोदित भएकोमा अब वन सेक्टर हुँदै जिल्ला वन हुँदै यो अनुमोदित हुन्छ। यसमा लेखिएका जति पनि करिकुलममा भएका कुराहरू छन्, पाठ्यक्रममा भएको आधारमा यो वन चल्छ। यहाँ मैले अघि सुने हल बन्छ, यो एउटा खुसीको कुरा हो। हाम्रो यो धेरै पुरानो 2048 सालमा गठन भएको यो वन भए तापनि हाम्रो यो हल अगाडि यही हल राम्रो थियो। अहिले समय परिवेश परिस्थितिले गर्दा अब हल सानो भयो। विभिन्न प्रकारका तालिमहरू यहाँ गराउनुपर्छ। यो वन बजार बिचमा छ, त्यस कारणले यसको यो नयाँ बिल्डिङ बनाउन अति जरुरी छ। कनकाई नगरपालिका यसको लागि सधैँ आफूले तयार छ, आफूले सहयोग गर्ने कुरा। अब कुरा तपाईँहरू टोल प्रतिनिधिहरूको यति ठुलो जिम्मेवारी छ कि यो एउटा यहाँको अध्यक्ष वा सचिव उपाध्यक्षले मात्रै गरेर यो वन सबै संरक्षण हुँदैन। यहाँ 34,017 धुरी घरधुरी भएका प्रत्येक व्यक्तिले यो वन मेरो हो, यो वन हाम्रो लागि हो भनेर हामीले दायित्व बोध गऱ्यौँ भने अनि यो वन राम्रो भएर जान्छ। हामी कस्ता मान्छे छौँ भने सबैलाई घर अगाडि बाटा चाहिन्छ अनि वनलाई चिर्दै बाटा बनाउँदै, वनलाई चिर्दै बाटा बनाउँदै गरिरहेका छौँ। त्यो हाम्रो लागि कति अनुपयोगी हो, हामीले धेरै सोचेका छैनौँ। बिरुवा यस्तो चिज हो जसको बिरुवाका जराले भूमिगत पानी तयार गर्छ, पातले राम्रो अक्सिजन निकाल्छ र यसका काठले हामीले धेरै उपयोगमा ल्याउँछौँ। र प्रत्येक पातले आफ्नो खाना बनाउँदा बाफको रूपमा निकालेको पानीको बाफले बादलमा हामीलाई सहन ल्याउने, वर्षा ल्याउने सहयोग गर्छ। बिरुवाको एभ्री सेक्टरमा बिरुवाको हाम्रो उपयोगी नै उपयोगिता छ। त्यस मानेमा पनि हामीले बिरुवालाई अति माया गर्नुपर्छ। हामीले घरमा पनि बाहिर पनि बरन्डामा पनि अलिकति हरिया बिरुवा रोपिदियौँ भने हामीलाई श्वासमा धेरै सजिलो पर्छ। प्रत्येक बिरुवाका पातले खाना बनाउँदा पातबाट हामीलाई नचाहिने फोहोर विषालु कार्बन डाइअक्साइड उसले लिइदिन्छ र अक्सिजन फालिदिन्छ। त्यो अक्सिजन हाम्रो स्वास्थ्यको लागि बडो आवश्यक हो। त्यसै कारण इन्टेरियर प्लान्ट भनिन्छ। यो प्लान्ट इन्टेरियर हो, तपाईँले आफ्नो घरको कोठामा राख्न सक्नुहुन्छ। यसले तपाईँलाई स्वास्थ्यमा धेरै सुधार ल्याउँछ। हामीले हाम्रो जस्तो मुलुकमा हामी अलिकति खाली ठाउँ भने केही बनाउने कोसिस गरिहाल्छौँ, हामी प्लान्टेसन गर्नतिर जान्नौँ। हामीले युट्युब हेर्छौँ, विदेशतिर हरिया छ, हाम्रोमा त अलिकति खाली ठाउँ भयो कि त्यहाँ कि के गर्ने, कि के बनाउने, कि बिल्डिङ बनाउने, कि के भन्नाले बिरुवा रोप्नेतिर हामी जाँदै जाँदैन। यस्तो चिज हो बिरुवा, त्यसको महत्त्व त धेरै गाह्रो छ बुझ्न। त्यसै कारणले म अनुरोध गर्छु यहाँ पनि, यहाँ तपाईँहरूले महिलाको केही तालिमहरू गर्नुहुन्छ भने पनि मलाई केही दिनु पर्दैन, म आएर महिलाको अगाडि उभिएर म बोल्छु, किनभने मेरो विषय नै बिरुवा विज्ञान हो। मैले आजभन्दा 40 वर्ष अगाडि बोटनी अनर्स लिएर बिएससी गरेको हो। बिरुवा धेरै मनपर्छ, प्लान्ट बारेमा मलाई धेरै थाहा छ, यही बारेमा मैले पढेँ। तर आएर मैले स्कुलमा पढाएँ, म डिएफओ अफिस वा कतै पनि जान सक्थेँ, त्यति बेर सुविधा पनि थियो, तर दुवैजना एउटै स्कुलमा हौँ भनेर हामीले त्यतापट्टि गएन। त्यो प्लान्ट यस्तो चिज हो, यहाँ सबै उजाड गरेर यो सुरुङ्गाका सबै बिरुवा हटाइदिनु भने यहाँ वर्षा आउन धेरै गाह्रो पर्छ। भूमिगत पानी कलहरूबाट पानी नै आउँदैन। हो त्यस्तो ठाउँमा तपाईँहरू हुनुहुन्छ भने कृपया तपाईँहरूले यसलाई धेरै महत्त्वपूर्ण ढङ्गले यसलाई सहयोग गरिदिनु होला टोल प्रतिनिधिहरूले। र तपाईँहरूलाई चित्त नबुझेको कुरा राख्न सक्नुहुन्छ, यो अधिकार छ। कुनै पनि कुरा चित्त बुझेन भने तपाईँहरूले राखिदिनु होला, होइन, र अनुमोदित गरिदिनु होला। कुनै चित्त नबुझ्ने कुरा मैले चाहिँ देखिनँ यहाँ, मैले त्यहाँ हेरेँ कार्ययोजनामा, र धेरै तालिमहरूको पनि कुरा छ, ती तालिमहरूमा तपाईँहरू भाग लिनुहोला, तपाईँहरूले जानेको कुरा अरूलाई गरिदिनु होला। वनमा आगो सल्काएर हिँड्नु हुँदैन, यस्ता कुरा धेरै छन्। तपाईँहरूलाई यहाँ तालिममा पनि 5 लाख राखेको रहेछ, तपाईँहरूले तालिममा भाग लिनुहोस्, आफ्नो टोल टोलका मान्छेमा तपाईँहरू गएर लिन सक्नुहुन्छ। आउँदा दिनमा यो समितिको उत्तरोत्तर प्रगतिको कामना गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र तपाईँहरूबाट म बिदा पनि चाहन्छु, किनभने मलाई आज मेरो मुद्दा थियो, मान्छेहरू आएर बसिरहनु भएको छ।
त्यहाँ हरिया बिरुवा र हरिया रुखहरू छन् होइन। अब यो लगत्तै हामीले त्यो यो हामीले के अरे बिक्री सहमति ल्याउँदै गर्दा हामीले चाहिँ त्यहाँ चाहिँ घेराबारा स्टार्ट गर्नुपर्ने, सिँचाइ गर्नुपर्ने र अब आउने असारमा हामीले वृक्षारोपण गर्नुपर्ने अवस्था छ होइन। अब आजबाट नै हामी सायद यहाँबाट अहिले हामी यो कार्यक्रम सकाएर आजै हामी सामान धरी हामी त्यहाँ घेराबाराको लागि स्टार्ट गर्छौँ। आजबाटै हामी पोल गाडेर हामी घेराबारा सुरु गर्छौँ। आज हामीले कति एक ठाउँमा सकिन्छ कि हामीले योपल्ट 1200 चाहिँ घेराबारा हामी भीमसेन मन्दिरसम्म गर्छौँ विज्ञान पार्कको सिमानादेखि, र विज्ञान पार्कको एरियामा चाहिँ 180 मिटर चाहिँ भनेको पार्कको सुहाउँदो वाल, त्यसमा इँटा पनि हुन्छ, फलामको जाली हुन्छ, त्यो चाहिँ अब प्रदेश सरकारको एस्टिमेट अनुसार तयार हुन्छ र त्यो हालेर हाम्रा सरकारहरूलाई अरू हामी उपसमितिले गर्ने गरी काम मात्रै हामीले दर रेटको लगाएर त्यो उहाँले ठेक्कादारले प्राप्त गरिसक्नु भएको छ र सामग्रीहरू झर्ने क्रममा छ। भोलिसम्म हामी सामान हामी त्यो पनि काम फटाफटी गर्छौँ। असार मसान्तभित्र हामीले सबै काम सक्नुपर्छ र प्रत्येक वर्ष हामीले त्यो कटान गरेका क्षेत्रमा उहाँहरूले भने जस्तै हामीले काम गर्न सक्यौँ भने हामीले प्रत्येक वर्ष त्यो कटान पाउन सक्छौँ। यदि हामीले त्यो काम गर्न गरेनौँ भने चाहिँ हामीले कटान नपाउन पनि सक्छौँ। त्यसकारण चाहिँ हामीले एकदम हाम्रो सबै पैसा 70% पैसा चाहिँ हामीले त्यो वन विकासमा लगाएको छ कि 70% भनेको धेरै पैसा हो। 1 करोड 5 लाख रुपियाँ भनेको त्यो सबै पैसा त हामी सक्न सक्दैनौँ, किनभने उपभोक्ताले काठ लान त समय लाग्छ, पैसा हुँदैन नि त। अहिले हामीले प्राप्त गर्ने जुन त्यो लकडीहरू छ त्यो यसपालि लगभग 14,000 क्युबिक फिट चाहिँ सिसौ अनि 3500 खयर छ। त्यो 14,000 सिसौमा 50% सिसौ लकडीहरू चाहिँ हाम्रो उपभोक्तालाई जान्छ र 50%मा सबै उपभोक्तालाई 50%मा 30% चाहिँ के अरे यो टेन्डर हालेर नेपालभरिका मान्छे लान सके र 20% चाहिँ जिल्ला वन कार्यालयले आपूर्ति मार्फत दिन सक्यो। भनेको 50% हाम्रो उपभोक्तालाई जान्छ, 50% चाहिँ आपूर्ति र नेपालभरिका टेन्डरले हालेर लान पाउँछ उनीहरूले। र योचोटि हामीले यो अहिले बनेको कार्ययोजना छ, यो कार्ययोजनामा चाहिँ रेटहरू घटेको छ, किनभने एकदमै धेरै समस्या भयो। त्यसको लम्बाइ चौडाइहरूको त्यसको जुन काठ नाप्ने चाहिँ प्रविधि चाहिँ पहिलाको भन्दा चाहिँ अहिले चाहिँ 100 किबी काठ पहिलाकोमा अहिले 127 किबी काठ भयो कि उपभोक्तालाई त मार पऱ्यो नि। त्यस कारण त्यसको आवाज धेरै उठेपछि अहिले रेट घटेर आएको छ। रेट अहिले सबभन्दा ठुलो मुढा यसपालिको नाप भनेको चाहिँ त्यसको लम्बाइ र गोलाइ अनि त्यो भित्रबाट काठ कति आउँछ त्यसको अनुपात हेरेर त्यसको रेट तयार गरेको छ।
क, ए, बी, सी, डी भनेर ग्रेड छुट्याइदिएको छ। ए ग्रेडको मुढा सबैभन्दा राम्रो मुढालाई पहिला 1750 थियो, अहिले 1500 रुपियाँ भनेर आएको छ। बी ग्रेडकोलाई पहिला चाहिँ अब 1300 1350 पर्थ्यो भने अहिले 1000 भनेर आएको छ, होइन? 750 भनेर आएको छ सीलाई, डीलाई चाहिँ 500 भनेर आएको छ, होइन? हाम्रो माग चाहिँ हामीले यो प्रतिवेदनमा, यो कार्ययोजनामा चाहिँ हामीले उपभोक्ताको हकमा चाहिँ हामीलाई चाहिँ सङ्कलन खर्च हाल्न नहालौँ र अन्य बाहिर जाने लकडीहरूमा चाहिँ सङ्कलन खर्च जोड्नुपर्छ भनेर प्रत्येक किसिममा 264 रुपियाँ चाहिँ सङ्कलन खर्च ल्याउने, काट्ने, राख्ने गर्ने त्यो पैसा लाग्छ। त्यो चाहिँ हामीले के लेख्न लागेको छ भने उपभोक्ताभन्दा बाहिर अरूलाई लकडी जाँदाखेरि त्यसमा चाहिँ सङ्कलन खर्च लिने भन्ने प्रावधान हाल्नाकोले गर्दा उपभोक्तालाई त्यो नहाल्ने भन्ने कुरा हो। त्यो भयो भने हामीलाई अलिक राम्रो हुन्छ। र यो वर्षदेखि हामी कसैले पनि अब सायद काठ पाइनँ भन्ने 3-4 वर्षभित्रमा काठ पाउनुहुन्छ सबैले, काठ पाइनँ भन्न पाइँदैन, सायद उपभोक्ताले काठ पनि लानुहुन्न सायद, त्यस्तो खालको अवस्था छ। धेरैभन्दा धेरै काठ आएको छ। र योचोटि हामीले यो पहिलाभन्दा अहिलेको तुलनामा चाहिँ हाम्रो यो अहिले मैले यो सरस्वती यो सबै यसमा यो वन व्यवस्थापन कार्ययोजना 5 वर्षको 2081देखि 2086सम्मको हुन्छ। यसमा चाहिँ सबै कुराहरू सिस्टमले हालेको हुन्छ, होइन? वनको प्राविधिकले, वनकै कर्मचारीले, चाहिँ त्यो विज्ञ मान्छेहरूले बनाएको यो वन मन्त्रालय अन्तर्गतले बनाएको यो भएकोले गर्दा यसमा त्रुटिहरू त्यति प्राय हुँदैन। र यसमा चाहिँ पहिला के थियो र अहिले के भयो भन्ने कुरा यहाँ विस्तृत छ, त्यो म सुनाउँछु। सबै कुरा यहाँ त्यो यसमा भएको कुरा चाहिँ विभिन्न त्यो नियमहरू हालेका छन्, जरिमाना हालेको छ, होइन? यस्तो हरेक कुरा छ। र मेन मेन यहाँ भएको कुरा चाहिँ म तपाईँलाई यहाँ सुनाउँछु, पढेर सुनाउँछु।